म फेरि आएँ मोमो खान, किन नफर्केको उता। बफ मोमो, चिकन मोमो। अनि यहाँ मसँग डल्ला छ, डल्लाको है यो स्पोन्सर मोमो चाहिँ फेरि डल्लाको स्पोन्सर है फेरि। तर लेख्यो भने नेपालीमा जाँदो रहेछ कि होइन, जस्तो यहाँ होइन अब एबिसिडी लेख्यो नि, यहाँ नेपालीमा टाइप हुँदो रहेछ फेरि, बुझ्यो?
यता इङ्ग्लिसमा यता नेपालीमा।
अब तैँले अब यस्तो नै बुझ्नु पऱ्यो कि अब नेपालीमा लेख्यो भने ठ्याक्कै हुन्छ नि। यहाँ अब चाहिँ भात खाइस् भनेर लेखौँ है, भातलाई कसरी लेख्छ, बिएचए होला नि है, भात भात भनेको त भात अनि यहाँ यहाँ आउँदो रहेछ भात होइन, यस्तो टाइप गर्दै मिल्दो रहेछ। ल सजिलो भयो है। सक्यो मेरो त है, कति कति सकाइदिएको, म भन्दा नि पहिला सकाइदिएको रहेछ झन् रिस बनाउने।
आउँदैन।
एकछिन बसेर जाऊँ है। सोल्टी पनि छ र यहाँ। बहिनी नमस्ते, यता क्याफेमा सन्चै छ बहिनी? अँ भयो ठिकै। ए सोल्टी त यताको हुनुहुन्छ नि त सोल्टी यार।
ए यहाँ गोविन्द सोल्टीको दोकानमा
ल सोल्टी चेस यार है।
ल सोल्टी चियर्स। ल
कडक्स भन्थ्यो के अरे होइन चिया, कतिको कडक्सहरू खाएछ हेरौँ है।
झन् कडा। मैले बेला बेलामा बुढीलाई डेन्जर ठर्काइदिन्छु कि चिया बनाउने रे होइन,
मिठो छ।
चिया बनाउने रे, चियापत्ती पनि नलाग्यो, चिनी पनि नलाग्यो, यस्तो।
कस्तो छ टेस्ट भन्दा कस्तो छ चियामा त हरि मिठो रहेछ क्या, चिया त हरि मिठो लाग्यो क्या।
बास्नै हो दामी।
अँ मिठो छ है। यहाँको बहिनीले पनि सब्सक्राइब हान्ने रहेछ है मेरो च्यानल। खुसी लाग्यो, खुसी लाग्यो।
दुइटा सब्सक्राइब है।
ल सोल्टी हामी लाग्छ सोल्टी है, नेक्स्ट टाइम फेरि भेट्नुपर्छ सोल्टी, तालतिर कि अब चाहिँ है फिसिङ जानुपर्छ सोल्टी,
ओके सोल्टी,
फिसिङ जानुपर्छ सोल्टी है।
अब फिसिङ जानुपर्छ कि।
लौरो माछा खानु पऱ्यो अब।
ल सोल्टी बाई बाई है।
बाई सोल्टी।
ल आफू पनि निस्किनु त होला नि होइन। ए यस्तो प्याक हुँदो रहेछ यहाँ त गाडी, तेल हाल्ने भनेको त यार, गाडी गाडी आउने। कहाँ छ रे? ऱ्याबिटमा छ रे भेडे, कफी खाँदै होला नि त फेरि।
यहाँ कफी पाउन्न कि, कफी पाउन्न कि त्यहाँ क्याफेमा।
कफी पाउन्न? अस्ति नै हामी गएर कफी खाएको होइन
कहाँ अहिले त बनाउनु
हो। कहाँ जान हतार छ रनमतीलाई। अनि चस्मा लगाएको रहेछ, उज्यालो देखेको म त चस्मा लगाएर रहेछ अरे, किन अँध्यारो देख्छ भनेको त, उज्यालो देखेको यस्तरी हेरेको त।
कहाँ भइरहेको
अब यो पिछेमा त मलाई यो यही झ्याउ लाउँछ क्या, यहाँ मास्क लाएर हिँड्नै पर्छ यो ठाउँमा त यार। हेर्न धुलो त्यो लाइटले देखिने कि पुरै।
हो।
कहिले बन्छ यो पुल यार, यो दुईवटा पुल बनेपछि त बवाल देख्छ नि है, पोखराको रूप रङ्गै फेरिन्छ के।
कस्तो बल्ल के दामी दामी गाडी बाइकहरू लिएर होइन, यिनीहरू त पिकअपै हान्दैन।
अँ ल हामी रामबजार आइसक्यो है, तर रामबजार आजकल पहिला जस्तो भएन नि, डेन्जर भिडभाड भयो नि है। झन् अस्ति त यहाँ एक घन्टासम्म जाम थियो कि।
आफै झरेर मिलाएको तैँले, आफै झरेर मिलाएको
ए हिजो है, त्योभन्दा पहिला पनि थियो क्या जाम। म कताबाट आएको थिएँ त्यतिखेर, कहाँ गएर म अर्कै कामले आएको थिएँ कि स्कुटर, म त्यो स्कुटर लिएर गएको थिएँ नि त, त्यो स्कुटर लिएर हो, छोरीलाई पुऱ्याएर आएको हो क्या यो कलेजमा यार। त्यतिखेर यस्तो जाम थियो। ल म केदारकोमा जान्छु है।
केदारकोमा
तल जानु सजिलो हुन्छ नि त्यताबाट नि।
कहाँ गर्ने?
है यता बस्छस् कि जान्छस्?
ल म जान्छु है।
जान्छस्?
ल
मलाई गीत चाहिँ ल त जान्छ।
ल गयो ल।
ल
ल बाई।
ल ओइ ढ्याप्स, के छ ढ्याप्स?
आराम
यहाँ आसुङ दाइ छ त पछाडि छैन
छैन आएन, आसमा त आएन।
हो र? ल ल म बस्छु नि एकछिन, नाच्नु दाइ आउँछ।
ल म गयो भने चाहिँ ल ल बस।
ल ल म अहिले यहाँबाट हिँड्दै जान्छु।
ल गयो ल ल गयो दाइ।
केदार उस खाइदिउँ न एउटा, पैसा दिनुपर्छ र केदार यसको? 10 रुपियाँ होइन छैन क्या भयो, ठिक छैन नि। ल ह्याप्पी बर्थडे डक्सलर गीत गायो, बर्थडेको दिनमा एउटा गीत सुनाउनु पऱ्यो नि त। ल उ त्यो को हो नि त्यो? उ त्यो सानो को हो त्यो?
माइक हालिदिउँ साथीको लागि।
कसको भाइ हो?
माइक खोलिवली यो भनेको हल्ला गर्नुको लागि।
तिमी सानो छोरा? म तिमीको साथी रहेछ क्या, क्लासमेट रहेछ क्या। यो सबले एसएससी दिएको होइन? को कोले दिएको एसएससी? कान्छा र
भर्खर।
दुईजना मात्रै है? सबले दिएको हो? ए त्यो पनि हो नि, त्यहाँ मान्छे मात्रै ढाएको छ क्या त्यो। ल एउटा गीत, ल ल एउटा गीत सकियो। यस्तो अधुरो गीतहरू गाउँछ यार सबैले, एकैचोटि खान्छ भएन। ल भयो भयो, ल दामी दामी। ल अब भात खायो, भात खा ल। यहाँ त खाने होला नि भात। को कसो यस्तो सबको यस्तो म खिच्छु है यहाँबाट है। अनुहार नलुकाइ केटा, अनुहार नलुकाइको लिने है।
के फुट्यो होला मेरो फोन।
खोइ खोइ एकचोटि यहाँको तिनजनाले त कान्छ, खोइ तिनीहरूलाई सब थोप्रो देखाइदिनु पऱ्यो एकचोटि। मेटोला हान्छ त केटाहरूले त। यहाँ माइजू नि हुनुहुन्छ यहाँ, यता ग्याङ पनि देखाइदिउँ न यहाँको ग्याङ। अनि माइजू आज यतै बस्ने है माइजू?
यतै बस्ने।
ह्याप्पी बर्थडे है, ह्याप्पी बर्थडे है तिमीलाई। कसको बर्थडे हो? ओसनको हो? म त तिम्रो भनिराखेको नि त्यो, तिमीलाई खोज्दै आएको त्यही भएर।
के हो?
म यो प्रसाद मिठाई
भयो भयो, यति धेरै नखाने, मैले मिठाई त कहाँ बच्चा जस्तो खान्छु म। एउटा एउटा मात्रै खान्छु। यो अङ्गुर, अङ्गुर, कालो अङ्गुर, कालो अङ्गुर। नानी खायो? खायो तिमीले अङ्गुर खायो? बधाई छ है तिमीलाई, पास भयो नि त, 6मा गयो नि त होइन, बधाई छ। अनि तिम्रो रिजल्ट त आएन है?
आइसक्यो।
आइसक्यो? तिमी 9मा गयो?
अँ।
ल तिमीलाई पनि बधाई छ है, सिनालाई पनि बधाई छ है।
धन्यवाद।
त्यो नि एक्जाम भ्याइयो नि त होइन। यता भात तयारी हुँदैछ फेरि। फ्री फायरको हिरो क्या तिमी? अहिले त हिरो भइसक्यो रहेछ है फ्री फायरमा, पहिला त नुब्रै थियो नि त। अर्बिनाले के खेल्छ? अर्बिना फ्री फायर खेल्छ खेल्दैन? फ्री फायर खेल्छ खेल्दैन? खेल्छ। कस्तो अँध्यारो राख्यो मेरो काले के काले कस्तो भयो भनेर सोधेको चाहिँ फटा काले अहिले ठिक भएको छ है। यहाँ अगाडि छ मेरो अगाडि काले, यता हेर्दै, यता हेर्दा काले, फटा अङ्कललाई फटा अङ्कल भन्दै त काले, म ठिक छु फटा अङ्कल भन्दै त काले। अहिले म एकदम फिट एन्ड फाइट भइसकेको छु, भोलि चाहिँ बिरामी भयो भने फेरि अङ्कल म तपाईँलाई फेरि सम्झिन्छु है भने काले। अहिले चाहिँ काले अलिकति ठिक भइसकेको छ दबाई गरेको। अहिले पुच्छर हल्ला काले, हल्ला हल्ला झन्, सही हो। यता हेर अब ल, तर म यहाँ यसरी बस्ने अब खै आएन। अहिले चाहिँ ठिक छ, यो ठिक भइसकेको छ। होइन सुत्दिने फेरि लाइट रोकिदिन्छ कि फेरि यस्तै गर्छ क्या, टेन्सन बनाउँछ। किन सुतेको त हाँस भयो छोड्दै, सुत सुत ल सुत सुत सुत। अहिले यसरी सुत्ने के भएको यो लारी टोक्रिने। अहिले चाहिँ ठिक छ, यो ठिक भइसकेको छ। ल आजलाई यति नै गर्नु पर्ला यार, बाई बाई।
साग हालौँ कान्छा,
कतिजना रहेछ यिनीहरू? 11जना। 1 2 3 4 5 6 7
पानीको बोतल।
8 9 10 11 12 है, 12जना। कतिजना? 1 2 3 4 5 6 7 8 9 10 11, 11जना रहेछ।
तिम्रो साग हालौँ बाबु।
ल 11जनामा एकजना मात्रै, दुईजना होइन, एसएससी नदिने, सब एसएससी दिएको अरे।
भात हाल्ने अनि त्यो भात
यता चाहिँ दुईजना फेरि आमा 5 र 8 क्लियर गरेको अरे दुईजना है। भात चाहिँ हामीलाई नरहेछ, सकिएछ। हामी यति छ तिनजनालाई।
मिठो
ठिकै छ, केही छैन।
अहिले
ए मासु
आउनेले खाजा खान पाइनँ कि एकैचोटि केक र प्रसाद
ए हो, केक यहाँ रहेछ नि त है।
के
एक चम्चा झिकेर खाइदिनु पऱ्यो, एक चम्चा। यति भएपछि त मलाई काफी भइहाल्यो नि।